हजुर, हुन्छ बुढा। लाउनुहोस् बुढा।
हुन्छ बुढी।
सम्धि भाइ, लाउनुहोस् रक्सी।
हुन्छ सम्धि। सम्धि सुरु गरौँ है।
दिदी, रक्सी सफा खालिस् है।
सम्धि।
हजुर सम्धि।
रक्सी कस्तो छ?
रक्सी त एकदम राम्रो छ सम्धि। ल अब रक्सी मात्रै खाएर पनि भएन सम्धि।
अब सुम्पिँदैछौ भान्जा। अब मारे पाप पाले पुण्य हुनेछ। अब बरु सधैँ मिलेर अगाडि बढ्नु छोरी, अनि हाम्रो गुटको माइतीको इज्जत राख्नु, सधैँ राम्रोसँग गरेर खानु, यही छ मेरो आशीर्वाद है दुवैजनालाई।
भान्जा, आजदेखि हाम्रो छोरीलाई हजुरको जिम्मामा सुम्पिँदैछौँ। सधैँभरि खुसी राख्नु भान्जा। छोरी, तिमीहरूको जिन्दगी सधैँ फुल झैँ फुलिरहोस्, यही छ आशीर्वाद।
खै बुढी, अलि उता सर त। ल है त छोरा बुहारी, तिमीहरू आजदेखि वैवाहिक बन्धनमा बाँडिसक्यौ। आगामी दिनहरूमा अलि राम्ररी गरी खानु है, सधैँ खुसी हुनु, यही छ मेरो आशीर्वाद।
लौ छोरा बुहारी, माइती घर कुलको इज्जत राख्नु, सधैँ खुसी रहनु, एकअर्काबिच मिलेर गरी खानु, यही छ मेरो आशीर्वाद।
भान्जी, भान्जी, नाच्नु।
नानी बाबुहरूलाई अलि पछाडि पछाडि राखिदिनु अनुरोध गर्दछु। अब छिट्टै नै दोस्रो भाग आउँदैछ, प्रतीक्षा गरेर बस्नु होला, हल्ला नगरेर।
आशा छोरी,
खै बा, किन बोलायौ?
हेर छोरी, अब जे हुने भइसक्यो छोरी, हाम्रो जबरजस्ती र इच्छाले गर्दा तिमीहरूको बिहे भइसक्यो छोरी। फेरि तिमी पनि त ठुली भइसक्यौ छोरी। सुरज राम्रो केटा हो छोरी, भोलिको दिनमा तिमीहरूको भविष्य राम्रो हुनेछ। बरु सधैँ मिलेर अगाडि बढ्नु है छोरी, सधैँ खुसी रहनु, राम्रोसँग गरेर खानु छोरी। यो बाहेक तिम्रो यो दुखारी बुबा आमाको आशीर्वाद यही हो, अरू के नै भन्न सक्छौँ हामीले। सधैँ खुसी रहनु छोरी।
बा, यति ठुलो कुराको निर्णय लिँदा मलाई किन सोधेनौ बा? म त अझ धेरै पढ्न चाहन्थेँ, ठुलो मान्छे बन्न चाहन्थेँ बा। यति छिट्टै मदेखि अगाडि छ है बा, तिम्रो बोझ भएछु म। म त तिमीहरूको सहारा बन्न चाहन्थेँ बा। बाबुआमाले त आफ्नो छोराछोरीको खुसी हेर्छन्, आफ्नो छोराछोरी जिन्दगीमा खुसी छन् त्यसैमा खुसी, तर तिमीहरू चाहिँ खै धेरै पिर नगर छोरी, तिम्रो बुवाले ठिक कुरा गर्दै हुनुहुन्छ। तिम्रो भविष्यको लागि हो छोरी। यो समाजमा केटीहरूको चाँडै बिहे गऱ्यो भने ठिक हुन्छ छोरी। सत्य भइहाल्छ छोरी, तिमीले पिर नगर, तिम्रै भविष्यको लागि हो छोरी।
जति सफा गरे पनि उस्तै हुन्छ। रोडको छेउमा घर बनाउनु पनि बेकार रहेछ।
छोरी माया
होइन, फेरि पनि आज रक्सी घिचेर आयौ? कति खिच्न सकेको? अब त खान पर। हिजो पो तिमी एक्लै थियौ, आज त म छु, भोलि हाम्रो छोराछोरी होला, तिनीहरूको बारेमा सोच्नु पर्दैन तिमीले? सधैँ यसरी नै चल्छ जस्तो लाग्छ जिन्दगी तिमीलाई?
खाए त आफ्नै खाए, तेरो बाउको खाइदिएछु।
मेरो बाउआमाले किन छुट्नु पर्यो? के बिगारेको छ मेरो बाउआमाले? ल खा रक्सी।
के बिगारेनन् भन्न, दाइजोको नाममा फुटेको कि दिएछु सुन्नु ने भन्। अहिलेबाट रक्सी छोड्छु, छोड्छु, अहिले पनि छोड्छु म रक्सी छोड्छु।
सानैमा बाआमाले बिहे नगरिदिएको भए आज यो दिन देख्नु थिएन मैले। कति खुसी हुन्थ्यो होला मेरो जिन्दगी। ए आमै, कस्तो जिन्दगी दियो मलाई।
म
गर्नुहुन्छ होला है?
म छु नि, चिन्ता नगर्नु, म मिलाउँछु।
डर लागिरहेछ नि, नयाँ ठाउँ नयाँ मान्छे,
म छु त, म मिलाउँछु नि।
घरमा पो डर हुन्छ होला।
म छु, चिन्ता नगर्नु, म मिलाउँछु नि त।
होइन, कसलाई लिएर आयो तिमीले? को हो? मैले त योभन्दा अगाडि कहिल्यै देखेको थिइनँ उसलाई।
तँसँग कुरै मिलेन, त मलाई मनै परेन, त्यही भएर उसलाई बिहे गरेर ल्याएको। यति कुरा बुझ्दैन?
साँच्चै बिहे गरेको तिमीले?
हो, यो सामान्य हो।
सुरज, कसरी बिहे गरेको तिमीले? छोड्नु भनेको, छोड्नु, छोड्नु। यसै त जिन्दगी बर्बाद बनाइसक्यो मेरो।
होइन, हात लाउँछ, राम्रो सम्झाउन नजान्ने। अब हात लाउनु, उठ माया। होइन, म भन्छु, म सम्झाउँछु,
तपाईँले मलाई लिइसक्नु भएन, अब तपाईँ मेरो बुढा हो नि, अनि मसँग किन फेरि झगडा गर्ने?
म मिलाउँछु, म मिलाउँछु।
सुरज, म यो घरमा बस्दै बस्दैन। कता लग्नु हुने हो लग्नु, अझ मलाई हात हाल्दो रहेछ।
म मिलाउँछु। तै बस यो घरमा, बस्दैनौँ हामी, गयौँ।
सुरज, कसरी धोका दिन सक्छौ तिमीले मलाई? तिमी बिना म कसरी हुन सक्छु भन सुरज। ओइ, सुरजले त अर्को बिहे गरेछ नि है।
हो नि है, कस्तो खालको सुरज है, आजकलको जस्तै जिन्दगी त कसरी बित्न पर्छ है।
अँ, म भएको भए, अँ हो नि, म भएको भए झुन्डिरै मर्ने थिएँ।
ला ओइ हेर न,
अँ भन न।
सुरजले आशालाई छोडेपछि त
अलि सुस्त सुस्त बोल, आशाले सुन्ले फेरि।
आशा त कति पिरमा बसेकी रहेछन्। मलाई त साह्रै दुःख लाग्यो, तिमीलाई नि
हो है, बिचरा कस्तो अभागी भाग्य है। म भएको भए त विष खाएर मर्थे।
बिचरा।
बाँचु कसका लागि बाँचु? म बाँचेर कुनै अर्थ छैन। गाउँ समाजले पनि मेरै कुरा काट्छ, मैलाई दोषी देख्छ। मेरो सपना त सपना रहेन, मेरो जिन्दगी त जिन्दगी रहेन। रहनुको के अर्थ? अब त जिन्दगी देखेर पनि दिक्क लाग्छ। यो एक्लो जिन्दगी कति गुजार्नु मैले?
नमस्ते म्याडम, छुट्टी भयो म्याडम? म गाउँतिर बैठक थियो म्याडम, त्यहाँबाट घरतिर फर्किँदै हो।
म मरे भने कामको लागि आनन्द हुन्छ।
हजुर, उता मिटिङ थियो म्याडम, त्यही भएर गाउँबाट फर्किँदै गरेँ हो।
ए आशा बहिनी होइन उहाँ?
हो त नि, आशा नानी जस्तो छ, के गर्न लाग्नु भएको छ?
ठुलै समस्या परे जस्तो छ। होइन आशा,
आशा नानी के गर्न लाग्नु भएको यो? के भयो?
के भयो आशा बहिनी?
के भयो नानी?
के गरौँ त दिदी, के गरौँ त दिदी, बाबाले बिहे गरिदिए। कति धेरै पढ्ने रहर थियो, कति धेरै सपनाहरू थियो दिदी। आज आएर श्रीमानले पनि अर्को बिहे गरेर कहाँ गयो गयो थाहा नै छैन दिदी। अब त जिन्दगी पनि व्यर्थ लाग्छ दिदी, म बाँचेर के अर्थ। त्यसैले मलाई मर्न दिनुहोस् दिदी, म मर्न चाहन्छु।
हो आशा बहिनी, तपाईँको पीडा हामी महसुस गर्न सक्छौँ र यस्तो बेलामा हजुरलाई गाह्रो हुनु, पीडा हुनु, छटपटी हुनु स्वाभाविक पनि छ। तर त्यसको समाधान आफैलाई नै सिद्धाउनु त होइन नि बहिनी। बरु बहिनीले आफ्नो कमजोरीलाई, पीडालाई हिम्मतमा बदलेर अगाडि बढ्न सकिन्छ। र यो समाजमा बहिनी जस्तो मान्छे जो चाहिँ पीडामा पर्नु भएको छ, उहाँहरूको लागि पनि बन्न सकिन्छ र यो समाजमा केही गरेर देखाउनुपर्छ बहिनी, होइन त सर?
हो नि म्याडम। हेर नानी, जिन्दगी नै सङ्घर्ष हो। सङ्घर्षबाट हार खाएर निरीह भएर आत्महत्याको बाटो रोज्नु भनेको कायरता हो। जिन्दगीमा हार कहिले मान्नुहुन्न नानी। हेर्नुहोस्, हामीभन्दा कति धेरै भन्दा धेरै कठिन जीवनमा पनि उदाहरणीय काम गरेर समाजको लागि योगदान दिनुभएका, समाजमा आफ्नो नाम फैलाउनुभएका थुप्रै व्यक्तिहरू हामीमा हुनुहुन्छ। उहाँहरूबाट पनि हामीले केही न केही सिक्नुपर्छ नानी। धनकुटाको झमक घिमिरेको बारेमा सुन्नु भएको छ नानी?
थाहा छैन सर।
थाहा छैन भने म उहाँको जीवन कहानी सुनाउँछु, सुन्नुहोस् है त। सुन्नुहुन्छ नि नानी?
सुन्छु सर।
धनकुटाको झमक घिमिरे जो जन्मजात नै अपाङ्ग जन्मिनुभयो, उहाँको दुईटै खुट्टाहरू छन् तर आफ्नै शरीरलाई थाप्न सक्ने बल छैन, उहाँ हिँड्न सक्नुहुन्न। उहाँको दुईटै हातहरू छन् तर आफ्नै पेट भर्नको लागि मुखसम्म जोत्न सक्नुहुन्न, उहाँ हातले खाना खान सक्नुहुन्न। उहाँको मुख छ तर आफ्नै जन्म दिने आमालाई समेत आमा सम्बोधन गर्न सक्नुहुन्न, उहाँ बोल्न सक्नुहुन्न। जिन्दगीमा यति धेरै समस्याहरू हुँदाहुँदै पनि उहाँ चाहिँ नेपाली साहित्यको क्षेत्रमा उदाहरणीय व्यक्ति हुनुहुन्छ। अझ उहाँलाई भात खुवाउने हजुरआमाको जब उहाँको उमेर 5 वर्षको उमेर थियो, उहाँको 5 वर्षको उमेरमा उहाँको हजुरआमाको पनि निधन भयो, जसले भात खुवाउनुहुन्थ्यो। हजुरआमाको निधनपछि उहाँले खुट्टाले भात खान सुरु गर्नुभयो। खुट्टाकै सहाराले भात खानुहुन्छ अझै पनि। उहाँले औपचारिक शिक्षा पढ्न त पाउनु भएन, तर घरमा आफ्ना भाइ बहिनीले पढ्दै गरेको लेख्दै गरेको हेरेर, भाइ बहिनीले पढेको सुनेर आफ्नो खुट्टाको औँलाले अक्षर लेख्न र पढ्न सिक्नुभयो। यो काम पनि उहाँको लागि सजिलो थिएन। अरूका बच्चाहरूले, आफ्ना भाइ बहिनीहरूले किन पढ्दैनस् किन लेख्दैनस् भनेर गाली खे भने झमक कुमारीले किन पढ्छस् किन लेख्छस्, पढेर के गर्छस् लेखेर के गर्छस् भनेर गाली खानु पर्थ्यो। बडा दसैँमा ठुला मान्छेले टिका लाएर छिट्टै मरेस् है भनेर आशीर्वाद दिन्थे, तैपनि उहाँ कति पनि विचलित हुनु भएन। लेख्न र पढ्नलाई निरन्तरता दिनुभयो, खुट्टाको सहाराले लेख्नुभयो र साहित्यको क्षेत्रमा अगाडि बढ्नुभयो र नेपाली साहित्यको क्षेत्रमा थुप्रै इँटाहरू थप्ने काम गर्नुभयो। र अन्तत उहाँले जीवन काँडाकी फुल भन्ने आफ्नो आत्मकथामा आधारित कथा लेखेर चाहिँ विश्वकै आत्मकथा लेखेर चाहिँ उहाँले मदन पुरस्कार जस्तो गरिमामय पुरस्कार हात पार्न सफल हुनुभयो र विश्वकै 10 प्रतिभाशाली महिलाभित्र पर्नुहुन्छ उहाँ। यति धेरै समस्याहरू हुँदाहुँदै पनि उहाँको तुलनामा त तपाईँको त केही नै बिग्रिरहेछ र नानी, होइन र?
हो सर, मेरो भन्दा त धेरै समस्याहरू छ।
अझ नानी, यो त टाढाको कुरा भयो। हाम्रै थबाङ गाउँपालिकाको मिदुरको हरिबुढा मगर दाईलाई हेर्नुहोस् न, उहाँले अफगानिस्तानमा तालिबानहरूसँगको लडाइँमा दुईटै खुट्टा गुमाउनु भयो, तर जिन्दगीदेखि हार कहिले खानु भएन। उहाँले शारीरिक रूपमा अपाङ्ग भए पनि केही गर्न सकिन्छ भन्ने आँट बटुल्नुभयो र कृत्रिम खुट्टाको सहाराले विश्वको सर्वोच्च शिखर सगरमाथा चढेर विश्व कीर्तिमान कायम गर्नुभयो। जुन काम हामी सबै मान्छेहरूले पनि गर्नु नसक्ने काम गरेर देखाउनुभयो। यस्ता थुप्रै उदाहरणीय पात्रहरू छन् हाम्रो समाजमा, उहाँहरूबाट पनि हामीले केही न केही पाठ सिक्नुपर्छ। त्यसैले निरीह र निराश भएर होइन, जिन्दगीमा हिम्मत र आशा लिएर बाँच्नुपर्छ। हरेक समस्याको समाधान हुन्छ। त्यसकारण मृत्युलाई रोस्ने होइन, आँट र साहस बटुलेर आफ्नो लागि र समाजको लागि केही गरेर देखाउनुपर्छ, अगाडि बढ्नुपर्छ। त्यसैले तपाईँको यो निर्णय गलत छ नानी, यसलाई मनन गरेर समाजको लागि आफ्नो लागि बाँच्न चाहिँ ऊर्जा लिनै पर्छ, आँट गर्नै पर्छ तपाईँले, है नानी? ल हुन्छ म्याडम, नानीलाई सम्झाउँदै गर्नुहोस्, म उहाँको घर परिवार र प्रहरी कार्यालयलाई खबर गर्छु।
हुन्छ सर, हुन्छ। अनि आशा बहिनी, यस्तो बेलामा बहिनी एक्लै बसेर टोलाएर छटपटाएर हुँदैन है।
हेलो, इलाका प्रहरी कार्यालय थबाङ हो।
बरु यस्तो बेलामा नजिकैको साथीभाइहरूसँग भेट्ने, कुराकानी गर्ने, मिलाएर घुम्न पनि जाने, बाहिरतिर जाने, एक्लै नबस्ने, गर्ने, ध्यान गर्ने।
थबाङ शहीद चोकमा चाहिँ समस्या परेको छ, तुरुन्तै सहयोगको लागि आइदिनु पर्यो सर। अहिले तपाईँको छोरी ठुलो समस्यामा पर्नु भएको छ, तुरुन्तै छोरीको घरमा आउनु पर्यो।
ध्यान गर्दाखेरि आफ्नो तनावहरू कम हुन सक्छ है। अझ गीत सङ्गीतहरू पनि सुन्ने, त्यसो गर्दा पनि आफ्नो तनाव, पीडा, छटपटीहरू कम हुन सक्छ। र कसरी हुन्छ आफूलाई व्यस्त राख्ने, एक्लै नबस्ने है, साथीभाइहरूसँग भेट्ने, आफन्त इष्टमित्रहरूसँग भेट्ने। अझ यस्तो गर्दा पनि बहिनीलाई गाह्रो हुन्छ भने नजिकैको स्वास्थ्य संस्था या त हाम्रै स्वास्थ्य संस्थामा आएर मानसिक स्वास्थ्य सम्बन्धी परामर्श दिनुभएको स्वास्थ्यकर्मी या त चिकित्सकहरूसँग मनोसामाजिक परामर्श या त सल्लाह सुझावहरू लिन सकिन्छ बहिनी है, बुझ्नुभयो? अझ सजिलोको लागि 1166 नम्बरमा फोन गरेर आफ्नो कुराहरू राख्न सक्नुहुन्छ, आफ्नो समस्या पीडाहरू राख्न सक्नुहुन्छ। र यो नम्बर भनेको मानसिक अस्पतालबाट निःशुल्क रूपमा 7 दिनमा 24 घन्टा खुल्ला रहने र हजुर जस्तै पीडामा बस्नुभएको दिदीबहिनीहरू जतिसुकै हुनुहुन्छ, उहाँहरूले आफ्नो समस्या पीडाहरू भनेर त्यहाँदेखि पनि मानसिक स्वास्थ्य सम्बन्धी तालिम प्राप्त योग्य चिकित्सक या त स्वास्थ्यकर्मीहरूले परामर्श दिनुहुन्छ र समस्याको समाधानको उपायहरू पनि बताउनुहुन्छ। र यो 24 घन्टा खुल्ला रहन्छ है, 7 दिनमा 24 घन्टा खुल्ला रहन्छ र समस्याको समाधान पनि पाउन सकिन्छ है बहिनी, बुझ्नुभयो?
हेलो सर, नमस्ते।
नमस्ते सर, नमस्ते। आउनुभयो सर?
हजुर आयो सर। सर अघि नै सहयोगमा प्रहरीलाई फोन गर्ने तपाईँको को हुनुहुन्छ सर?
हजुर, मैले फोन गरेँ सर।
ए अनि के कति समस्याले फोन गर्नुभएको सर?
हामी हेर्नुहोस् न, हामी गाउँबाट फर्किँदै गर्दा आशा नानीले बाटोमा विष पिउन लाग्नु भएको भेटायौँ, त्यही भएर हजुरहरूलाई जानकारी गराएको सर।
हजुर सर। ए समयमा प्रहरीलाई फोन गर्नुभएको रहेछ सर। अनि सर नानीको ठेगाना अनि नानीको उमेर, नानीको नाम के होला सर?
नानीको ठेगाना ए थबाङ गाउँपालिका 2 थबाङमै हो।
अनि नानीको उमेर?
माइत चाहिँ थबाङ गाउँपालिका 1 जुरुवाङ हो। नाम आशा, वर्ष 17 की हुनुहुन्छ। हेर्नुहोस् न, उहाँलाई ठुलै समस्या परेर रहेछ, आत्महत्या गर्न खोजिराख्नु भएको थियो।
वर्ष 17 भन्नुभयो सर?
हजुर, वर्ष 17 को।
ए ल ल ठिक छ सर, समयमा प्रहरीलाई फोन जानकारी गराउनु भएको रहेछ, खुसी लाग्यो। अनि आशा नानी, तपाईँले जानी जानी आफ्नो अमूल्य जीवनलाई अन्त्य गर्दै हुनुहुन्छ। यस्तो आत्मघाती निर्णय लिनुभन्दा अगाडि एकपटक आफ्नो जन्म दिने आमा बुवा र हालसम्म तपाईँको जिन्दगीमा आएका विभिन्न किसिमका समस्याहरू र ती चुनौतीहरूलाई कसरी समाधान गर्नुभएको थियो, एकपटक ती अतीत र आफ्नो जिन्दगीलाई फर्काएर हेर्नुहोस् त नानी।
के गर्नु त सर, म कति दुखी छु, कति अपहेलित छु, त्यो त मलाई मात्र थाहा छ सर।
अब त जिन्दगी पनि अधुरो लाग्छ सर, त्यसैले यस्तो काम गर्न बाध्य भएँ।
उठ्नुहोस् नानी, मृत्यु नै समस्याको समाधान होइन, बरु भन्नुहोस् के कति समस्याले आत्महत्याको बाटो रोज्नु भएको थियो? हल्का।
सर, सानैमा बाआमाले बिहे गरिदिए, कति धेरै रहरहरू थियो, कति धेरै सपनाहरू थियो सर। आज आएर श्रीमानले पनि अर्को बिहे गरेर कता गयो गयो थाहा नै छैन सर। अब त जिन्दगी पनि व्यर्थ लाग्छ सर। यो एक्लो जिन्दगी कहिलेसम्म चलाउँ, त्यसैले म मर्न चाहन्थेँ सर।
अनि सर म्याडम, नानीको आमा बुवा कता हुनुहुन्छ? आइसक्नु भयो कि यतै हुनुहुन्छ?
खबर गरेछौँ सर, उहाँहरूलाई पनि आउँदै हुनुहुन्छ होला बाटोमा।
सर नमस्कार, हामीहरू नै हो सर, आशाको बुबा आमा।
ए, आशा नानीको आमा बुवा तपाईँहरू हुनुहुन्छ?
हजुर सर।
ए ठिक छ, समयमै आउनुभयो। मैले अघि नै सरलाई फोन गरेर घटनाको बारेमा त थाहा पाउनु भएको छ होला नि होइन?
हजुर सर।
ल सुन्नुहोस् है त, घटना भइसकेपछि मैले सरलाई अघि नै सरले मलाई फोन गर्नुभएको थियो र मैले नानीको आमा बुवालाई पनि जानकारी गराउनुहोस् भनेर भनेको थिएँ र ठिक छ, समयमा आउनुभयो। ल सुन्नुहोस् है, म तपाईँसँग दुई चार कुरा राख्छु होइन।
हजुर,
हेर्नुहोस्, तपाईँहरूको छोराछोरीको उमेर भनेको पढ्ने लेख्ने खेल्ने र बालबालिकाको उमेर हो। यस्तो सानो उमेरमा मानिसमा हुनुपर्ने विकासहरू, शारीरिक विकास, मानसिक विकास र संवेगात्मक विकास पूर्ण रूपमा भइसकेको हुँदैन। यसरी सानै उमेरमा आफ्नो छोराछोरीलाई जबरजस्ती बाल विवाह गरिदिएर पारिवारिक बन्धनमा बाँधिदिनु भएको परिणाम अहिले आएर देख्नुभयो नि। तपाईँको छोराले दोस्रो श्रीमती विवाह गरेर भागी फरार हुनुभएको छ, उहाँले कानुन सम्मत एउटा अपराध गर्नुभएको छ र तपाईँको छोरी अहिले विचलित भएर हिँड्नुपर्ने अवस्थामा छिन्। यसरी सानै उमेरमा आफ्नो छोराछोरीलाई जबरजस्ती बाल विवाह गरिदिएर हामीले चाहिँ कानुन विपरीतको कार्य गर्दैछौँ, यो कार्य गर्दा भोलि हामीले कानुनले छोड्दैन भन्ने कुराको जानकारी तपाईँलाई थियो कि थिएन?
हामीलाई थाहा थिएन सर, यसमा हामी पनि साह्रै दुखी छौँ। तर हाम्रो समाजको रीतिरिवाज चालचलन यस्तै छ सर कि घरमा हुर्किएको छोरीले समयमा बिहे गरेर गइन भने गाउँ समाजका मान्छेहरूले कुरा काट्न थाल्छन् सर। त्यसैले हामी पनि साह्रै दुखी छौँ। को दुखी नहोला कि आफ्नो घरको छोरी सन्तान पराईको घरमा सुम्पिँदाखेरि। त्यसैले हामी पनि यसमा धेरै दुखी छौँ सर।
हो सर, हामीलाई यो कानुनी बारे केही पनि थाहा छैन। हामी गाउँले चाहिँ कालो अक्षर भैँसी बराबर नै छौँ सर।
हेर्नुहोस्, तपाईँहरूले हामी पढेको छैनौँ, हामी जानेको छैनौँ भन्ने कुरा राख्नुभयो। हाम्रो कानुनले के भन्छ भने कानुनको अज्ञान त कसलाई पनि क्षम्य हुँदैन, कानुन सबैले जानेको अनुमान गरिनेछ। तपाईँहरूले आफ्नो छोराछोरीलाई सानै उमेरमा जबरजस्ती बाल विवाह गरिदिएर सामाजिक अपराध र कानुनी अपराध गर्नुभएको छ। मुलुकी अपराध संहिता ऐन 2074 को दफा 173 अनुसार बाल विवाह गर्ने र गराउनेलाई 3 वर्ष कैद र 30,000 सम्मको जरिवाना हुन्छ र यसमा तपाईँहरू सहन भोग्न मन्जुर हुनुहुन्छ नि।
हो सर, अब कानुनको पालना गर्नु र आफ्नो कानुनले जे ठहर्ला हामी सहन भोग्न मन्जुर छौँ सर। हामीलाई थाहा थिएन सर।
अनि म्याडम, नानीको बस्ने बन्दोबस्त कहाँ गर्नुभएको छ म्याडम?
हजुर, आशा बहिनीलाई जबसम्म सुरक्षित महसुस हुँदैन तबसम्म हामी एकचार सङ्कट व्यवस्थापन केन्द्र या त OCMC भन्छ, त्यहाँ लगेर व्यवस्था गर्नेछौँ।
हजुर हजुर,
र यो सुविधा भनेको लैङ्गिक हिंसामा परेका व्यक्तिहरूलाई आवश्यक सम्पूर्ण सुविधाहरू हरेक सरकारी अस्पतालमा निःशुल्क रूपमा व्यवस्था गरिएको हुन्छ। हामी बहिनीलाई त्यहीँ लिएर जान्छौँ।
ए ठिक छ, ठिक समयमै सोच्नु भएको रहेछ म्याडम, खुसी लाग्यो।
धन्यवाद सर।
ल आशा नानी, हामी प्रहरी भनेको देश जनता र नेपाल सरकारको प्रतिनिधि हो। अब तपाईँको साथमा हामी छौँ, तपाईँको साथमा हामी मात्र होइन, सिङ्गो समाज र सिङ्गो जनता तपाईँको साथमा छ। अब तपाईँले मृत्युको बाटो रोज्ने होइन, अब न्याय खोज्ने बेला आएको छ। अब न्यायको लागि लड्नुपर्छ। हामीले तपाईँलाई न्याय दिलाउनका लागि तपाईँको श्रीमान र तपाईँमाथि सौतापन आएको निजको कान्छी श्रीमती र तपाईँको आमा बुवा लगायतलाई कानुनी प्रक्रिया अगाडि बढाएर हामी तपाईँलाई न्याय दिलाएर छाड्नेछौँ। हाम्रो उद्देश्य भनेको पीडितलाई न्याय दिलाउने हो। पीडितको मुहारमा हाँसो नै हाम्रो सफलता हो।
हो सर, अहिले आएर मैले धेरै कुरा बुझेँ, मेरो आँखा खुल्यो सर। म अब उठ्ने प्रयास गर्नेछु, आत्महत्या न्यूनीकरणको लागि पहल गर्नेछु। म हारेको छैन, सुरुवात गर्नेछु।
हो, ठिक भन्नुभयो नानी। अब तपाईँले आँट गर्नै पर्छ, हिम्मत गरेर जिन्दगीमा आफ्नो लागि र समाजको लागि के गरेर देखाउनको लागि पनि बाँच्नुपर्छ। तपाईँ एक्लै हुनुहुन्न, हामी सबै तपाईँको साथमा छौँ, सिङ्गो समाज तपाईँको साथमा छ। आँट गर्नुहोस् भने हामी सँगै समाजको लागि केही गरेर देखाउनेछौँ।
हो बहिनी, हामी सबै तपाईँको साथमा छौँ।
हामी सबैले दिएको मार्गदर्शन र सुझावलाई जीवन प्रयत्न आत्मसात गर्दै अगाडि बढ्ने प्रण गर्नुहोला। यही छ हाम्रो शुभकामना। अनि थापा साहब के गरेर बस्नु भएको? उहाँले बक्रा गर्नु समात्नुहोस्।
हे भगवान, यो मर्ने बेला के आइलाग्यो, अड्किलाउनु पर्ने। सम्झेनी।
सम्झिनी गाह्रो रहेछ। उमेर नपुगी छोरा बुहारीको बिहे गरिदियो, अहिले आएर जेल जानुपर्ने भयो।
यदि तपाईँ या तपाईँको कुनै आफन्तलाई सहयोग चाहिन्छ भने नहिचकिचाउनुहोस्। जीवन अमूल्य छ। आत्महत्याको बारेमा सोच्नु होइन, समाधानको बाटो खोज्नुहोस्। जीवन समस्याहरूले भरिएको हुन सक्छ, तर हरेक समस्या समाधान गर्न सकिन्छ। आत्महत्या कुनै समाधान होइन, सहयोग खोज्नुहोस्। धन्यवाद।